ल आज चाहिँ म यो तरुल उसिनेर यसको रेसिपी देखाउन गइरहेको छु। हुन त नर्मली तरुलको रेसिपी त अब है सबैलाई नै थाहा नै छ, उसिनेर नै बनाउँछन् भनेर। यसलाई चाहिँ मजाले सरसफाइ गर्नुपर्छ। यो तरुन चाहिँ मैले यहाँ चार किसिमको मात्रै लिएको छु। यो चाहिँ हात्तीपाइले हो, यो हात्तीपाइले हो होइन, जस्तै घर तरुन जस्तै हुन्छ। अनि यो सिमल तरुल हो है। अनि यो सिमल तरुल चाहिँ उता तराईतिर फल्छ है। अनि यो चाहिँ इस्कुसको जरा हो, यो पनि एकदम मिठो हुन्छ। अनि यो वन तरुन हाम्रो माघे सङ्क्रान्तिमा चाहिँ माघ 1 गते माघे सङ्क्रान्तिमा चाहिँ तरुलहरू खाइन्छ। पुसमा राति, पुसको अन्तिम दिन राति चाहिँ उसिन्ने होइन, अनि भोलिपल्ट बिहान चाहिँ बासी खाने चलन छ, तासेर तास्दै खाने चलन छ होइन। गाउँघरतिर त अब ठुलो भाँडामा बनाइन्छ, यति धेरै धेरै हुन्छ नि त। अब यतातिर चाहिँ आजकल केटाकेटीहरूले पनि खासै खानु जान्दैनन्। हुन त हामीले पनि पहिला सानो हुँदा खासै खाँदैनथ्यौँ। अब अहिले त बुढेसकाल लाग्दै गएपछि चाहिँ मैले त यो तरुल पाएदेखि पुस लागेदेखि तरुल खाएको खाएकै खाएको खाएकै छ है। अनि सो त्यही भएर यसलाई चाहिँ पहिला राम्ररी धोई पखाली गरेर साफ गर्नुपर्छ। म चाहिँ तास्छु क्या, गाउँघरतिर नतासी उसिन्छ पानीमा होइन, भाँडामा। अनि बिहान खास तास्दै खाने हो बिहान। अब यहाँ चाहिँ अब कस्तो भने तास्दै खानु पनि ऊ होइन अप्ठ्यारो, सबैको हात हातमा मोबाइल हुन्छ, के हुन्छ, अनि तासेर एकचोटि बनाइदियो अनि मजाले काँटाले चोप्दै खान्छन् भनौँ न, खाइन्छ। सो त्यो भएर यसलाई चाहिँ म सरसफाइ गरेर तास्छु। ल पहिला मजाले साफ गर्नुपर्छ है, पखाल्नुपर्छ। अनि यसको यो चेपचापतिर ढुङ्गाहरू हुन्छ, झिक्नुपर्छ। यो वन तरुल चाहिँ एकदम जङ्गलमै पाउँछ क्या। त मैले घरमा पनि रोपेको छु नि, पोहोर खनेको थिएँ नि माघे सङ्क्रान्ति आउनु अगाडि, यत्रो यत्रो क्या सानो सानो भएको थियो त, हुने रहेछ माथि, त्यो पनि कौसी खेतीमा क्या, माछाको बक्समा। यसलाई मजाले साफ गर्नुपर्छ। यो हामी चाहिँ यस्तो के, यो नेपालीहरू चाहिँ अब प्रकृति प्रेमी, प्रकृतिको पूजा गरिन्छ होइन। त्यो भएर यस्तोहरू यो खाएर यो माघे 1 गते चाहिँ यिनीहरू बनाएर पहिला चढाइन्छ होइन, अनि खाइन्छ। वन तरुन चाहिँ नभई यो वन तरुन चाहिँ चाहिन्छ है, टिका लाउनु पर्छ नि त यसको। अब जस्तै खानेकुराहरूको यस्तो फ्रुट्सहरूको क्या उभौलीतिर पनि चढाइन्छ नि, नयाँ पाकेको जे छ बाली नालीहरू। अनि पुसमा चाहिँ यिनीहरू गर्नु अरे क्या, पुसमा उसिनेर माघमा खानु भन्ने छ। बासी चाहिँ भनाइ अब आजकल त त्यही दिन बिहानै गरिन्छ होइन, त्यही दिन बिहानै खाइन्छ तातो तातै। अब मजाले साफ गरेर देखाउँछु। पहिला सिमल तरुललाई चाहिँ पहिला हामीले यसरी पिस पिस काट्नुपर्छ है, अनि बोक्रा झिक्नुपर्छ। यसको बोक्रा चाहिँ अनि 2-3 सिटीमा त पाकिहाल्छ यिनीहरू। बोक्रा झिक्न पनि एकदम सजिलो छ। यसरी पहिला यसरी चिना लाउनुपर्छ क्या, यसलाई यसरी चिरा दुईतिर लायो भने भइहाल्छ। त्यस पछाडि अब छुरीले नै गर्दा पनि भयो होइन, अनि मजाले निक्लिन्छ क्या। यो त अझै यहाँ काठमाडौँमा आइपुग्दा कति बासी होला होइन, यो सिमल तरुल त अब तराईतिर हुन्छ नि त, नभए यस्तो फ्रेस त नि मजाले फ्वाक फ्वाक निक्लिन्छ क्या। यसरी लाउने चिरा होइन दुईतिर, अन्त यो त मजाले निक्लिहाल्छ। यसरी नै गरेर यसलाई भरे सबै मजाले पखालेर अनि बसाउने। वन तरुणहरू चाहिँ अब यो तरुलहरू त चिप्लो हुन्छ नि त, मजाले यिनीहरूलाई चाहिँ बिस्तारो खुर्किनुपर्छ है, चिप्लो हुन्छ। खासमा त यो बोक्रैसँग हो यिनीहरू साफ गरेर बनाउने। यसको यस्तो चेपचेपतिर ढुङ्गाहरू बालुवाहरू पसेको हुन्छ नि त। यो त कस्तो पहाडको त्यो भिरभिरतिर फलेको हुन्छ यो वन तरुल। वन तरुल। ल, मैले चाहिँ सरसफाइ गरिसकेँ है। यो हात्तीपाइले चाहिँ ब्लू ब्लू हो, यिनीहरू चाहिँ यो चाहिँ इस्कुसको जराहरू हो। अनि यो अलि ठुल्ठुलो भएकोहरू चाहिँ म यसलाई दुई चिरा लगाउँछु। यो चाहिँ हाम्रो सिमल तरुल हो। सिमल तरुल चाहिँ ठुल्ठुलो छ नि त, मोटो मोटो चाहिँ दुई दुई चिरा लगाउँछु। यसरी मिलाएर गर्छु कुन कुन ठुलोहरू छ हैन। ल, मैले चाहिँ यहाँ कुकर रेडी गरेको छु है। थोरै घिउ लगाइसकेँ, अब यो अझै अलिकति थोरै लगाउँछु। पहिला पहिला त अब पानीतिरै गरिन्थ्यो, अझै पनि गाउँघरतिर त पानीमै गरिन्छ, धेरै घिउ नलाउने। अनि घिउ लायो भने चाहिँ अलिक मिठो पनि हुन्छ क्या। अनि यो मुनि मुनि चाहिँ यो अलिकति ठुल्ठुलो सिमल तरुल हाल्दैछु है मैले। मुनि चाहिँ सिमल तरुल हाल्दैछु, मिलाएर हाल्ने। यो सिमल तरुल अघि आधी आधी काटेकोहरू हो। पानी ठिक्क अड्कलेर लगाउने, धेरै पानी लाउँदा नि केही त हुँदैन, फालिन्छ होइन, तर पनि किन धेरै लाउने भने। त्यसपछि मैले यहाँ लाउन गइरहेको छु यो अलिक ठुल्ठुलो पिस छ हाम्रो यो हात्तीपाइले। यसपालि चाहिँ मैले सकरखण्डा हुन्छ नि सुटुनी, त्यो ल्याइनँ, त्यो र घर तरुल अस्ति पुस लागेदेखि खाएको खाएकै खाएकै छ, केटाकेटीहरूले खाँदैन, यो हामीले नै खाने हो। त्यो भएकोले गर्दा यो हात्तीपाइले, अब म त पाइन्जेल इस्कुस त खाएको खाएकै हो नि त, इस्कुस अरे पाइन्जेल क्या, यो तरुल त खाएको खाएकै हो क्या म चाहिँ। त्यसपछि अब यो मिलाएर यो लगाएँ होइन हात्तीपाइले। अनि अब इस्कुसको जरा, ए इस्कुसको जरा यिनीहरू अब एकदम धेरै गरेर उब्रियो भने नि सब्जी खाँदा नि मिठो हुन्छ है इस्कुसको जरा। अन्तिममा चाहिँ मैले यहाँ हाम्रो वनतरुल, यो चाहिँ वनतरुलको टिका लाउनु पर्छ माघे सङ्क्रान्तिमा चाहिँ। लास्टमा मात्रै अन्तिममा मैले वनतरुल लाउँदैछु। यो वनतरुल त कति जङ्गलतिर खनेर काँचै पनि खान्छन्। अब थोरै पानी लाउँछु है। हामीले घिउ लाएको छ, घिउ चाहिँ माथिबाट अलिअलि लगाउँदा नि हुन्छ फेरि, तर मैले थपिनँ। पानी चाहिँ एकदम थोरै लाउने, हेर्दै गर्नु यहाँ। ए यो 2-3 सिटी छ्यास छ्यास गरे नि पुग्छ यो पानी, आधी मग जति मात्रै लाएँ मैले। अब आगो बाल्ने, आगो चाहिँ ठुलैमा बालेर छिस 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 गरेर 3 सिटीसम्म छिस छिस गरेपछि भयो। 2 सिटीमै हुन्छ हुनु त। ल अब पाके, अब यसको ढक्कन लाएर पाकेपछि देखाउँछु हजुरहरूलाई है। हाम्रो यो 2-3 सिटी भइसक्यो, अब मारिदिन्छु यसको। यो चाहिँ जुन प्रेसर चाहिँ छ नि त्यो चाहिँ आफै निक्लेर जान्छ। हल्का तल डढ्यो भने पनि केही हुँदैन, एकदम मिठो हुन्छ। त्यस्तो चाहिँ धेरै चाहिँ डढाउनु भएन। अब यो चाहिँ यसको प्रेसर चाहिँ आफै निक्लेर जान दिने। ल हाम्रो चाहिँ यो सिटी चाहिँ अब लगभग निक्लिसक्न आँटेको छ। अब म चेक गर्छु है के कति डढ्यो। हल्का डढेको त बास्ना आइरहेछ। ल डढेको डढेको बास्ना त आइरहेछ है, मजाले पाकेछ। ए यो वनतरुल चाहिँ झन् छिटो पाक्छ नि त, प्यात्तै नै भएछ। यहाँ ल्याएँ है। पानी सानी मैले तारेको छैन, के कति पानी छ हेर्छु। पानी त सुकेकोलाई डढ्नु भएछ भित्र अलिअलि, ठिकै छ, धेरै डढेको हुँदैन। यो चाहिँ यस्तै बनाएको, यसलाई खास यसलाई चाहिँ यस्तै बनाएको, डढाएकै हल्का। यहाँ हेर्नु नि मुनि त कालै छ नि, तर खनाउँदा त्यस्तो डढेको छैन। यसलाई पन्युले निकाल्छु।
यसलाई पन्युले झिक्नु पर्यो। यो मुनि चाहिँ मैले सिमल तरुन सिमलहरू लगाएको छ नि त यी। अझै योभन्दा नि हुन त गाउँघरमा त पोलेर पनि खान्छ नि डढाएर। ए कुनै त कालो भएछ, यम्मी भएछ यम्मी। सिमलहरू, यो सिमल चाहिँ वन तरुलहरूभन्दा अलिकति ढिलो पाक्छ क्या। ए हल्का हल्का साइनिङ आएछ डढेको। ए फ्यात्तै पो भएछ त कुनै त। ए कुकर त डढेकै छ नि, फेरि डढेको छ नि, हेर्नु भयो। यस्तै बनाएको हो खासमा चाहिँ, अलिअलि डढाउनु खोजेको, अलिकति धेरै डढ्यो भनौँ न, कोही बात नै। पानी चाहिँ एक थोपा पनि छैन। हामीले पानी धेरै भयो भने पनि केही समस्या हुँदैन, पानी तार्ने हो, तर धेरै पानी नहालेकै बेस, पानीमै जान्छ नि त तार्दाखेरि। यसको चाहिँ जुन पोषक तत्त्वहरू भनौँ न, यो चाहिँ वन तरुन हो है। यसको चाहिँ टिका लाउनु पर्छ, टिका यसपालि चाहिँ मैले सखरखण्डा गरिनँ। ए दामी भएको छ, यो घिउ लगाएको हो नि त। अझ घिउ त माथि माथि पनि लाउनु पर्ने हो कि तरुल त्यो हाल्दाखेरि कुकरमा, मैले चाहिँ मुनि मात्रै लाएँ। ल मिठो मिठो है। यो माघे सङ्क्रान्तिमा चाहिँ पुसमा, पुस अन्तिममा, अन्तिम दिनमा उसिन्नु पर्ने अरे, यसको कथै छ क्या। त्यो कथा चाहिँ मैले बिर्सेँ, अलिअलि मात्रै याद छ। त्यसैले गर्दाखेरि अब यो पुसमा त यस्तो खिचडीहरू है, कालो दाल हुन्छ नि, अनि नयाँ निक्लेको धानको चामलको घिउ लगाएर खिचडीहरू खाएर चाहिँ त्यो चिसो भगाउने, जाडो हुन्छ नि त, चिसो भगाउने भनिन्छ है। तपाईँहरूले चाहिँ पानी कम्ती नहाल्नु होला होइन, कसैले फेरि धेरै डढाइहाल्छन्। अनि हामीले चाहिँ यहाँनिर यस्तो यो मुरैको डल्लाहरू पनि बनाएको छौँ। यो चाहिँ अस्ति नै बनाएको, अलि अगाडि नै माघे सङ्क्रान्तिमा। सेलरोटी बनाइन्छ, चाकु बनाइन्छ है। यो चाहिँ एउटा नेपालीहरूको मात्र नभएर हिन्दू, इन्डियामा पनि माघी के भन्छ हौ, मकर त्यस्तै के भन्छ, लोरीहरू पनि गर्छ क्या इन्डियामा। लोरी भनेको राति आगोहरू पनि बाल्छन्, के के गर्छन् जे होस् मनाउँछ है। मनाउनु चाहिँ यो मकर सङ्क्रान्ति चाहिँ इन्डियामा पनि मनाउँछ, अनि नेपालमा पनि मनाउँछ धेरै अगाडिदेखि नै, हामी केटाकेटी हुँदादेखि नै मनाउने हो। यही हो मेरो यो तरुल उसिनेको खासमा चाहिँ रेसिपी। ल यही हो मेरो भिडियो। अनि हजुरहरू सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति है, ह्याप्पी मकर सङ्क्रान्ति। मकर नुहाउने भनिन्छ होइन, 1 गते त, भोलि 1 गते। अनि यही हो मेरो भिडियो। हजुरहरूलाई के कस्तो लाग्यो लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, अनि कमेन्ट पनि गरिदिनुहोस्। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much. Bye bye.